क्लासिक टेक छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ। NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ वरिष्ठ पत्रकार किशोर नेपालसँग। नेपालको अहिलेको राजनीतिक दलहरूलाई हेर्ने हो भने शीर्ष दलहरूमा लगभग लगभग दुई चिरा देखिन्छ। यी दुई तिनटै दल काम लाग्दैनन् भनेर विकल्पको रूपमा आएका राजनीतिक दलहरूलाई तपाईँले हेर्नुभयो भने पनि तिनीहरूमा ठुलो विग्रह देखा परेको छ। दुई फ्याँक्नै हुन्छन् कि क्या हो भन्ने खालको तहसम्मको देखिएको छ। यो नेपालको राजनीतिक दलहरूको अहिलेको अवस्था। एमाले चर्चाको केन्द्रमा छ। पूर्व राष्ट्रपतिलाई सक्रिय राजनीतिमा ल्याउने कि नल्याउने भन्दा उसले बन्देज लगाइदिएको छ, हुँदैन, हामी सदस्यता दिँदैनौँ भनेको छ। लिइसकेको सदस्यतालाई के गर्ने भन्दा एमालेको महासचिव भन्नुहुन्छ त्यो निष्क्रिय भयो भनेर। विद्या भण्डारीको पछिल्लो भनाइरहेको छ म चुप लागेर बस्दिनँ भनेर। त दुवैले दुवै पक्षलाई हेरिरहेको आजको स्थिति रहेको छ। विद्या भण्डारीको राजनीतिको आगमनमा नेपाली कङ्ग्रेस पनि मुछिएको छ, कङ्ग्रेसको सभापतिको अभिव्यक्ति पनि छ र यी सारा राजनीतिक दलहरूले आफ्ना आफ्ना धारणा त्यसमा प्रकट गरेका छन्। यो कुराले राजनीति तरङ्गित भएको छ, समीकरण पनि तरङ्गित हुन्छ कि प्रश्नहरू तेर्सिएका छन्। कङ्ग्रेसमा हस्ताक्षर अभियान चलेको कुरा, बागमती प्रदेशमा कङ्ग्रेसको संसदीय दलको नेताको सन्दर्भमा भएको गतिविधि र त्यही बीचमा फुत्त प्रधानमन्त्रीको अनपेक्षित रूपमा भारत भ्रमण भन्ने अपुष्ट खबर, यी कुराहरूको चित्र कोर्दै जाने हो भनेदेखि कस्तो खालको चित्र चाहिँ देखिन्छ त? यसले यी फुलहरू उन्दै जाने हो भने माला कस्तो बन्छ त? आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिलेको राजनीतिक गतिविधिको केन्द्रमा चाहिँ नि पूर्व राष्ट्रपतिको गतिविधि एकदमै बढी केन्द्रमा छ र एमाले एकदमै बढी चर्चाको, एक हिसाबले भन्दा विवादको भनौँ, चर्चा भन्दा पनि। राष्ट्रपति फर्कन हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा पनि अब त त्यो विषय पनि पुरानो भइसकेको रहेको छ। पूर्व राष्ट्रपति जुन भन्नुहुन्छ नि, उहाँले इच्छा राख्नुभयो कि म राजनीतिमा सक्रिय हुन्छु, 2 वर्ष अगाडि नै सदस्यता लिइसकेको थिएँ, त्यसलाई निष्क्रिय राख्न मिल्दैन, म चुप लागेर बस्दिनँ भनेर। यसले गरिराखेको यो पेटबोलीले चाहिँ नि गरिराखेको सङ्केत चाहिँ के हो?
अब हेर्नुहोस्, मैले हिजो कान्तिपुरमा एउटा लेखमा पनि लेखेको थिएँ कि यो राजनीतिमा नैतिकता भन्ने कुराको परिभाषा अलग हुन्छ। राजनीति गर्ने मान्छेले उसले आफ्नो मनले डिसिजन गर्ने हो। अब राष्ट्रपति भइसकेको मान्छे सुविधा पनि पाउँछ, सुरक्षा पनि पाउँछ, सुख पनि पाउँछ। त्यो सुखलाई छोडेर मैले राजनीति गर्नै पर्छ भनेर विद्याजीले आँट्नु भएको हो भने उहाँको त्यो आँटलाई सराहना गर्नुपर्छ। मेरो भिसामा त हेर्नुहोस्, नैतिक मूल्य भनेको कुरा के हो भने त्यो व्यक्तिको आफ्नो सोचाइमा निर्भर गर्ने कुरा हो। राष्ट्रपति पदमा भइसकेको मान्छे, राष्ट्रपति दुई दुईपल्ट राष्ट्रपति भइसकेका मान्छे फेरि चुनाव लड्नु हुन्छ कि हुँदैन भन्ने त्यो प्रश्नै होइन। संविधान त्यसमा चुप छ। संविधानको लागि त पूर्व संविधानले चाहिँ उहाँ पूर्व राष्ट्रपति हुनुहुन्छ, उहाँले चुनाव लड्न पाउनुहुन्न भनेर कहीँ बन्देज लगाएको त छैन। अब बन्देज चाहिँ उहाँको पूर्व पार्टी अथवा अहिलेकै पार्टी उहाँले दावा गरे अनुसार त्यो पार्टीले बन्देज लगाएर बन्देज लाग्ने कि नलाग्ने?
ए मूल कुरा चाहिँ उहाँको
अब हिजो चाहिँ नि तपाईँको डाक्टर रामवरण यादवले एउटा अन्तर्वार्तामा भन्नुभयो कि यो आफ्नो आफ्नो मान्यताको कुरा हो।
के नैतिक मूल्य नैतिक मान्यताको कुरा हो। अब मलाई चाहिँ त्यो ठिक लागेन, उहाँलाई ठिक लाग्यो भनेदेखि त्यो welcome. अब के भयो त, व्यक्तिमा भर पर्छ।
व्यक्तिमा भर पर्यो। त्यसो भए उहाँ आउने कुरा चाहिँ नि एकदमै खराब भयो, बर्बाद भयो भन्ने
केही हुनेवाला छैन, बर्बाद पनि हुनेवाला छैन। उहाँ आउनुहुन्छ, उहाँ प्रधानमन्त्री बन्नुहुन्छ कि बन्नुहुन्न, उहाँको एमाले, उहाँको नेतृत्वको एमाले अब त्यही भन्नु पऱ्यो नि। उहाँ अहिले एमालेमा सदस्य हुनुहुन्न, तर भोलि हुने एमालेको चाहिँ नेतृत्व उहाँले लिनुहुन्छ भन्ने त एउटा अजुम्सन के मान्छेको चाहिँ त्यो सोचाइ त आइसकेको छ।
आइसक्यो। उहाँ यदि चाहिँ म एमालेको एउटा साधारण सदस्य रहन्छु अथवा अधिकतम पार्टीको उपाध्यक्षसम्म हुन्छु, अध्यक्ष पद ताक्दिनँ, केपी ओलीलाई कुनै चाहिँ दागा पनि धार्दिनँ भनेको भए चाहिँ यति किचला हुन्थेन?
पक्कै हुन्थेन। केपी ओली विद्वान हुनुहुन्छ, होइन, जेलभित्र बसेर उहाँले धेरै लामो तपस्या पनि गर्नुभएको छ, त्यो कुरा मान्नुपर्छ। तर तपाईँको यो किताब पढेर, नीतिशास्त्रहरू पढेर, त्यसका चाहिँ उद्धरणहरू कण्ठ पारेर, कविताका कुराहरू कण्ठ पारेर आफूलाई तिखारेर के हुनेवाला छैन राजनीतिमा। राजनीति भने एउटा यस्तो खेल हो जहाँ चाहिँ तपाईँले प्रतिस्पर्धालाई स्वागत गर्नै पर्छ। तपाईँले कसैलाई निषेध गर्न सक्नुहुन्न। अब नैतिकता भने अब संविधानमा एकपल्ट राष्ट्रपति चुनिसकेको मान्छे अथवा दुईपल्ट राष्ट्रपति चुनिसकेको मान्छे फेरि प्रधानमन्त्री बन्न पाउँदैन भनेर कहीँ लेखा छ?
छैन।
अनि हामीलाई सञ्चालन गर्ने भन्ने त त्यही संविधान हो, होइन? अब संविधानको बारेमा अब अहिले चाहिँ तपाईँको अब एमाले कुरा उठाउन सक्छ मेरो अनुमान, संविधान संशोधनको कुरा जुन चाहिँ तपाईँको शेरबहादुरजी र ओलीजीको चाहिँ नि मध्यरातमा संयुक्त सरकार बनाउने सहमति हुँदाखेरि राखिएको थियो, त्यो बुँदामा तपाईँले पनि पढ्नु भएको थियो संविधान संशोधन। तर संविधान संशोधन कसैलाई चाहिएको रहन्छ, किनभने यो देशमा स्थिति बसाल्नु नै छैन कसैलाई पनि, आफूलाई स्थापित गर्नु छ। ठिकै छ। अब त्यो हिसाबमा चाहिँ राजनीति चलिराखेको बेलामा खालि विद्या भण्डारीले चाहिँ नि यसो गर्न नहुने, नैतिक मूल्यको कुरा, मान्यताको कुरा, यो त्यो भनेर के भयो त? नैतिक मूल्य र मान्यता मैले मेरो लागि मैले नै निर्धारण गर्ने हो। म प्रकाश गिरीसँग जस प्रकारले आरामसित कुरा गर्न सक्छु, म कतिपय सामाजिक सञ्जालका मान्छेहरूसँग त्यसरी कुरा गर्न सक्दिनँ, होइन?
भनेपछि नैतिक मूल्य भनेको व्यक्तिले निर्धारण गर्ने कुरा हो।
व्यक्तिले आफ्नो लागि निर्धारण गर्ने हो।
यहाँ एउटा कुरा के भनेको देखियो भने कङ्ग्रेसको सभापतिले पनि एमालेको अध्यक्षले पनि बोलेको के देखियो भने लोकतान्त्रिक आचरण त्यो नाग्न खोज्नुभयो, त्यो पर्खाल नाग्न खोज्नुभयो विद्या भण्डारीले, त्यो ठिक भएन। उहाँ राजनीतिमा
अब उहाँहरूले एउटा कुरा चाहिँ उहाँहरूलाई म पनि सोध्न चाहन्छु, उहाँहरूले लोकतान्त्रिक आचरण कुन चाहिँ मान्नु भएको छ? आज 7 दिनदेखिको तपाईँले अखबार पल्टाएर हेर्नुभयो भने सबै भ्रष्ट, काम नलाग्ने गतिछाडाहरूको चाहिँ नि सुरक्षामा उहाँहरू लाग्नु भएको छ। भ्रष्टाचार गरेर सजाय पाएको मान्छेलाई पनि पेन्सन दिन्छु भनेर कानुन ल्याउनु खोजिराख्नु भएको छ, बनाउनु खोजिराख्नु भएको छ। अनि यो चाहिँ कुन नैतिक आचरण पालना गरिराख्नु भएको छ उहाँले? अर्कालाई नैतिक आचरण सिकाउने मान्छेले पहिले आफू नैतिक आचरणमा बस्नु पऱ्यो नि,
फर्स्ट सिटिजन भइसकेको मान्छे पार्टीको सदस्य भयो भनेदेखि लोकतन्त्रमाथि कति आघात पुग्छ?
केही पनि हुँदैन। त्यो फर्स्ट सिटिजन भइसकेको मान्छेले चाहिँ नि तपाईँको फर्स्ट सिटिजन हुँदाखेरि जे जे देखाएको थियो त्यो कुरालाई रोक्नुपर्छ भनेर लाग्नु पनि सक्छ नि। त्यसलाई पोजिटिभली पनि हेर्नुहोस् न विद्या भण्डारीको सम्भावित उम्मेदवारीलाई,
विद्या भण्डारी राष्ट्र
सम्भावित उम्मेदवारी भन्दा सम्भावित नेतृत्वलाई।
नेतृत्व, विद्या भण्डारी राष्ट्रपति हुँदाखेरि चाहिँ पोलिटिकल्ली कति एक्टिभ हुनुहुन्थ्यो?
अब त्यो त मलाई हेर्नुहोस् खासै ठ्याक्कै थाहा भएन त्यो कुरा, किनभने राष्ट्रपतिको रूपमा मेरो रामवरण यादवजीसँग चाहिँ पटक पटक भेटघाट हुन्थ्यो, हामी बस्थ्यौँ होइन, समसामयिक कुराहरू गर्थ्यौँ, उहाँ पनि खुला मनले कुरा गर्नुहुन्थ्यो, म पनि खुला मनले कुरा गर्थेँ। एउटा भाइब थियो, म शीतल निवास आइरहेको थिएँ, बोलाइराख्नुहुन्थ्यो, अनि के भइरहेको छ भनेर सोध्नुहुन्थ्यो। उहाँले चुरे बचाउ अभियान जुन सुरु गर्नुभयो डाक्टर यादवले, त्यसबारेमा उहाँ मसँग बढी चर्चा गर्नुहुन्थ्यो, भन्नुहुन्थ्यो तपाईँ त घुमिराख्नुहुन्छ, हेर्नुहोस् यो बेहाल भइरहेको छ, कसरी रोक्ने यसलाई भन्नु। उहाँमा एउटा चिन्ता थियो।
जायज चिन्ता। अब मेरो विद्याजीसँग तपाईँको त्यस्तो मेरो राम्रो सम्बन्ध छ, म उहाँलाई नमस्कार गर्छु, उहाँले पनि मलाई चिन्नुहुन्छ, तर मैले उहाँसँग बसेर अहिलेसम्म कुरा पनि गरेको छैन, विचार विमर्श पनि गरेको छैन।
भनेको राष्ट्रपति हुँदा उहाँले तपाईँलाई निमन्त्रणा पनि
मसँग मलाई निम्ता पनि दिनुभएको छैन, म कुरा पनि गर्न गएको छैन। अब त्यस कारणले मैले के गर्नु, त्यो कुरै भएन।
शीतल निवास।
अब अहिलेका चाहिँ नि राष्ट्र,
मैले नबुझेको कुरा चाहिँ राष्ट्रपति हुँदाखेरि चाहिँ विद्यादेवी भण्डारीलाई लागेको एउटा आरोप के थियो भने उहाँ एमालेको र केपी ओलीको रबर स्ट्याम्प हुनुभयो। संसद विघटन गर्दाखेरि पनि हस्ताक्षर पनि शनाखत नगरिकन धडाधड अघि बढाइदिनु भयो, अरू कुराहरूमा पनि। अहिले आएर उहाँहरूको बिचमा टसल हुनुको कारण चाहिँ नि तपाईँले के देख्नुहुन्छ?
अब यो के छ भन्नुलाई भने उहाँले नेकपा एमाले र तपाईँको प्रधानमन्त्री हाम्रो ओलीजीलाई सहयोग गर्नलाई कुनै चुक बाँकी राख्नु भएन। त्यति बेला त ओलीजीले उहाँको नैतिक आचरण भएन अथवा सर्वोच्च पदमा बसेको मान्छे त्यसरी लाग्नु हुँदैन भनेर न ओलीजीले भन्नुभयो न देउवाजीले भन्नुभयो। अब अहिले आएर तपाईँको चाहिँ हाहाकार गरेर के फाइदा छ?
ओलीजीले त उहाँलाई रोक्नुभयो, त्यो अहिले त उहाँहरूले पार्टीमा एउटा आन्तरिक सर्कुलर पनि जारी गरिसक्नु भएछ, यो कारणले रोकेको है, तिमीहरूले पनि बोलाउने आदि इत्यादि।
त्यो सर्कुलर होइन, सर्कुलर जारी गरेर के हुन्छ? तपाईँको सर्कुलर त तपाईँको अहिले नेपाली काङ्ग्रेस हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवा एकदम अहिले हामीले काठमाडौँमा बसेर हेर्दाखेरि एक छत्र सभापति हुनुहुन्छ होइन, उहाँले त्यो पाउनुभयो, किनभने उहाँभन्दा चाहिँ तपाईँको सिनियर मान्छे पनि भएन, अनि उहाँभन्दा चाहिँ तपाईँको बढी अब सङ्घर्ष गरेका मान्छे पनि भएन भनेर सबैले दिए उहाँलाई भोट। तर अहिलेको चाहिँ तपाईँको काठमाडौँका छापाहरूले अथवा सामाजिक सञ्जालहरूले तपाईँको अरू पब्लिक चाहिँ तपाईँको एक्सप्रेसनका माध्यमहरूले देउवालाई कसरी मूल्याङ्कन गरेका छन्, कसरी हेरेको छ कुनै काङ्ग्रेसले अथवा कुनै कम्युनिस्टले हेरेको छ? हेरेको छैन। अब देउवाजी अहिले चाहिँ तपाईँको पोलिटिकल्ली उहाँ तपाईँको चाहिँ ऊ भइसक्नुभयो एउटा, त्यो के भन्नु निर्जीव त नभन्नु, मूर्ति जस्तो भइसक्नु, एउटा सभापति भनेर स्थापित गरिरहेको छ। उहाँसँग दुई चारवटा चाहिँ तपाईँको वाक्यहरू हुन्छन्, उहाँको भाषण सुन्नु होला तपाईँले, वाक्यहरू हुन्छन्, त्यही रिपिट गरिराख्नुहुन्छ। अब त्यसको समय गइसक्यो।
मतलब उहाँ जीवन्त हुनुहुन्न।
अब जुन जुन जीवन्तता उहाँमा थियो, 52 सालमा उहाँ प्रधानमन्त्री हुँदाखेरिदेखि मैले उहाँलाई देखिरहेको छु, मैले फलो पनि गरिरहेको छु, बिचमा मेरो चाहिँ छैन उहाँसँगको तपाईँको मैले फलो गरेको पनि छैन, तर म हेर्छु उहाँलाई टेलिभिजनमा हेर्दाखेरि अथवा चाहिँ तपाईँको अखबारहरूमै हेर्दा समाचारहरू पढ्दाखेरि उहाँका कुराहरू एक त एकदमै छोटा हुन्छन्, थोरै हुन्छन्, व्याख्या हुँदैन, नबुझिने हुन्छन्।
छोटा त पहिला पनि छोटै बोल्ने मान्छे,
छोटै बोल्ने हो तर नबुझिने हुन्छन्। अहिले उहाँले के बोलिराख्नु भएको छ, के मेसेज उहाँले दिइराख्नु भएको छ भन्ने कुरा को चाहिँ नि उहाँका चाहिँ नि प्रेस सल्लाहकारहरूले अथवा उहाँका चाहिँ नि तपाईँको सचिवहरूले त्यसमा ध्यान पुर्याएको जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, अब त्यो ध्यान नपुर्याएको किनभने उहाँले केही भन्दै नभनेपछि सचिवले फुलझडी मार्न पनि भएन,
मतलब उहाँ अलिकति असान्दर्भिक हुँदै जानुभएको छ।
धेरै असान्दर्भिक भइसक्नु भएको छ। त्यसो हुनाले अब
त्यो तुलनामा केपी ओली चाहिँ अझै पनि जीवन्त हुनुहुन्छ अलिकति।
उहाँ झन् असान्दर्भिक हुनुहुन्छ। हामीलाई रमाइलो के लाग्छ भने केपी ओली ठट्टा गर्छन्, ठट्टा गरिदिनुहुन्छ, मान्छे हाँस्छन्, रमाउँछन्, होइन, जेसुकै भयो भने बरु हँसाउँछ भन्छन्।
त्यो भने मतलब चाहिँ नि हाम्रो
देशको प्रधानमन्त्रीले हँसाउँछ भनेपछि के मतलब के खोजिरहनुहुन्छ तपाईँ?
ए
मोदीलाई कसैले हँसाउँछ भनेर भन्छन् अथवा बेलायतको प्रधानमन्त्रीलाई भन्छन्? ल ट्रम्पले त अहिले हँसाइरहेको छ, जगजाइ गरिरहेको छ अमेरिकाको राष्ट्रपतिले। सीलाई कसरी भनेको छ?
छैन,
अनि हँसाउने भने के कहिले भनेको छ चाहिँ तपाईँको कहाँ चाहिँ राम जन्मे, कहाँ सीता जन्मिन्, कहाँ के भयो, अनि कहाँबाट महादेव उत्पन्न भए, के तातुन सारा चाहिँ तपाईँको रेफरेन्स नभएको कुराहरू गरेर के गर्नु खोज्नुभयो उहाँले? भने उहाँले त के देख्नुभयो रहेछ भने ओलीजीले हामी नेपालीहरू सबै भेडा हौँ, जे भन्दै नि हुन्छ, कसैले केही पढाएको छैन, जानेको छैन, उहाँले मात्रै जान्नुभएको छ। त्यो के हो? त्यो चाहिँ तपाईँको आत्मप्रशंसामा गदगद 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 हुने मान्छेले कहिले चाहिँ तपाईँको जनताको हितमा ध्यान दिन्छ? सधैँ जनतालाई चाहिँ मेरा चाहिँ प्रजा भनेर राजाले हिजो भन्थे, आज उनी पनि प्रजा भनेर भनिराख्नु भएको छ। त्यो मतलब
त्यो अङ्ग्रेजीमा एउटा शब्द छ नि सिनाइल भन्छ नि होइन, के prime minister
prime minister Oli पनि सनायल हुनुभएको छ। अब उहाँको तुलनामा चाहिँ देउवाजी अलिक कम सिनार हुनुहुन्छ बरु, किनभने उहाँ कम बोल्नुहुन्छ नि, त्यसले गर्दाखेरि उहाँको देखिँदैन।
कम बोल्नुहुन्छ, ढाकिएको छ, छोपिएको छ।
तर के भने देउवाजीको एउटा चाहिँ मैले के देखेँ भने अहिले आएर चाहिँ पछिल्लो समयमा पार्टी सभापतिको रूपमा उहाँ एक्टिभ हुनुहुन्न, उहाँ हस्तक्षेप गरिराख्नु भएको छैन। उहाँको पार्टी जसुकैले जसुकै भनोस्, यो अधिवेशन चुनावभन्दा अगाडि अधिवेशन भएन भने उहाँको पार्टी चाहिँ तपाईँको ले चाहिँ नि नराम्रो स्थिति भोग्नुपर्छ। किनभने कुनै पनि जिल्ला, एउटा यस्तो जिल्ला बाँकी छैन जहाँ चाहिँ विवाद छैन,
चुनावभन्दा अगाडि नै कङ्ग्रेसको अधिवेशन भएर नेतृत्व
हुनैपर्छ। भएन भनेदेखि तपाईँको काङ्ग्रेस अब अधिवेशनले नेतृत्व हस्तान्तरण गर्छ कि गर्दैन त्यो मलाई थाहा छैन,
होइन, तर उहाँ स्वयंले त म अब नेतृत्वमा छैन भनेर
उहाँ बस्न पनि पाउनुहुन्न विधान त।
विधान त फेरि त्यो पनि भन्न नमिल्ने रहेछ। एमालेको विधान त संशोधन गरियो,
अब यहाँ अलिक गाह्रो छ काङ्ग्रेसको विधान संशोधन गर्न,
एमालेमा 2 कार्यकाल 70 वर्षको उमेर हद, केपी ओलीले त्यो दुइटै चिज त
फालिदिए। अब त्यो फाल्ने होइन, शेरबहादुरजीमा त्यति चाहिँ नि तपाईँको ऊ छ, त्यो फाल्दैनन् पनि, त्यति चाहिँ गर्दैन।
मतलब देउवाले त्यति चाहिँ नि
जेसुकै भए पनि उहाँले गरेका चाहिँ नि अहिलेका गतिविधिहरू तपाईँको चाहिँ नि समय सम्मत नहोलान्, समाजसम्मत नहोलान्, तर डेमोक्रेटिक चाहिँ नि तपाईँको उसो भ्यालुजहरूमा चाहिँ नि कोर भ्यालुजहरूमा उहाँले त्यसरी गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
भ्यालुमा चाहिँ दुइटै कम्युनिस्ट पार्टीका अध्यक्षहरूले आफूलाई चाहिँ अझै 1-2 कार्यकाल 3 कार्यकाल
अब माओवादीको कुरा छोड्नुहोस्, हेर्नुहोस्, कम्युनिस्ट पार्टीको परम्परा नै हो। माओले त्यत्रो वर्ष राज्य गर्नुभयो, हाम्रो नेपाली माओ प्रचण्डजी उहाँलाई पनि राज्य गर्नु दिनुपर्छ। त्यति बेला चाउलाई जस्ता मान्छेले, तेङ सेवापिङ जस्ता मान्छेले पनि विरोध गरिरहेका थिए। आज जनार्दनजीहरूले गरे जस्तै विरोध, वर्षमानजीहरूले गरे जस्तै विरोध, त्यसो के अर्थ छैन।
म यी पानीका फोका जस्ता हुन्, विरोध हुन्छन्, हराउँछन्, बिलाउँछन्।
अब तपाईँको चाहिँ के भनेदेखि अब उहाँलाई चाहिँ नि प्रचण्डजीलाई लाग्छ कि म चाहिँ नि अब अलिकति आरामसित बस्छु, यिनीहरूले चलाउनु देश भनेर आफूलाई संरक्षकको रूपमा जसो पछिल्लो समयमा महत्त्वले राखेका थिए होइन, देङलाई लिएर आए, तपाईँलाई चाहिँ तपाईँको चाहिँ अपलिफ्ट गरे, सबै कुरा गरे नि पछि त त्यस्तो गरेर बस्न सक्छन् प्रचण्डजी। तर त्यो टाइपका कम्युनिस्ट होइन नि त हाम्रो ओलीजीहरू। ओलीजीहरूको त तपाईँको चाहिँ तमासा धेरै छ नि। ओलीजी त सायद उसमा हुनुहुन्थ्यो, जेलमै हुनुहुन्थ्यो, तर जनपक्षीय पञ्च भनेर चाहिँ नि जनपक्षीय उम्मेदवार, जनपक्षीय पञ्च भनेर राष्ट्रिय पञ्चायतमा को पुगेको थियो? हिस्ट्री त हेर्नु पऱ्यो नि मान्छेले, को गएको थिए?
38 सालमा 42 सालमा होइन, यो तपाईँहरूको समयको कुरा भयो, मेरो समयभन्दा अलि अगाडिको।
इतिहासले मेरो त तेरो समय भन्दैन, प्रमाण भएको कुरा हो यो।
यसरी तुलना गर्दा प्रचण्डजी र ओलीजीमा को बढी अलि अहङ्कारी देख्नुहुन्छ?
होइन, प्रचण्डजी र ओलीजीलाई तुलना गर्न मिल्दैन। म प्रचण्डजीको तपाईँको बेला बेलामा क्रिटिक हुँ, मैले बेला बेला उहाँलाई चाहिँ तपाईँको विवादको तुफानमा पनि ल्याइदिएको छु। तर पनि एउटा कुरा के छ भने एउटा त्यो आफ्नो तपाईँको चाहिँ एउटा लिनुभएको छ नि उहाँले गर्छु भन्ने, त्यसमा चाहिँ नि प्रचण्डजी हुनुहुन्छ। उहाँलाई समयले पनि साथ दियो। अब अहिले जसले जतिसुकै जसुकै भन्यो भने शान्ति सम्झौता भएकै हो नि होइन। गिरिजाप्रसाद कोइराला त्यसको नायक हुनुहुन्थ्यो, सँगसँगै हाम्रो प्रचण्डजी हुनुहुन्थ्यो, भएको हो नि। अब त्यसमा मेरो पनि भाग थियो भनेर बाबुरामजीले भन्नु अथवा चाहिँ नि रामबहादुर बादलले भन्नु, मोहन वैद्यले भन्नु, यो के अर्थ हुन्छ? केही अर्थै छैन। कार्यकारी त दुईजना हुन् नि
एउटा गिरिजाप्रसाद, अर्को प्रचण्ड।
एउटा। अब यसमा बिचमा कसले मिडिएट गर्यो, यो गर्यो, त्यो गर्यो भने केही अर्थ नभर्ताएको।
त्यो त समय कटाउने कुरा भयो त। भनेपछि अहिलेको हाम्रो तिनटै दलमा विवाद देखियो। मैले अलिकति तुलना गराउन खोजेको नेपालको दुईटा कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेसको दुईटा तुलना गर्दाखेरि सार के निस्किन्छ?
अब हेर्नुहोस् सर, यो चाहिँ तपाईँको खाइपाई आएको अलिकति तल्लो खालको निम्नस्तरीय वर्ग खाइपाई आएको जुन छ, पञ्चायतमा पनि जागिर खाएको, अनि त्यसपछि आएको गफ गर्ने, अनि अलिकति आउने, अनि अलि लेफ्ट हुने होइन, अलिअलि चाहिँ तपाईँको दरबार विरोधी जस्तो देखिने, त दरबारसँग टाँसिन पनि नछोड्ने, त्यस्ता धेरै चरित्रहरू चाहिँ तपाईँको मैले पनि हेरे हो। मैले 60 वर्ष पत्रकारितामा छु, थरी थरीका मान्छेहरू हेरेको छु, थरी थरीका मान्छे चिनेको छु, बुझ्नु होइन। त्यो तपाईँको चाहिँ अहिले तपाईँले क्यालकुलेट गरेर हेर्नुभयो भने पञ्चायतकालमा वडा अध्यक्ष, प्रधान पञ्च भनेर जो जो आउँथे नि ती मानिसहरूको ब्याकग्राउन्ड अहिले हेर्नु सब लेफ्ट थिए तिनीहरू, ए एमाले लेफ्ट हेरेर हुन्छ तपाईँको रेकर्ड
ए लेफ्ट र चाहिँ रोयलिस्ट जोडिँदै जाँदा एकै ठाउँमा भेटिन्छ, नाइटो एउटै ठाउँमा जोडिया छ।
जोडिएको थियो त्यतिखेर, अब अहिले छुट्यो कि थाहा छैन गणतन्त्र आइसकेपछि। किनभने त्यो तपाईँको एउटै मात्रै तपाईँलाई भन्छु नि, त्यो उसमा चाहिँ नि हुन त गिरिजाप्रसाद कोइरालाले नि चुनावमा भाग लिने कुरा गर्नुभएको थियो, तर त्यो भाग लिने आँट गर्नु भएन। पञ्चायतभित्र पसे आफ्नो इच्छाले, व्यक्तिगत इच्छाले कति काङ्ग्रेसीहरू पसे होलान्, तर तपाईँको चाहिँ नि मालेको तत्कालीन माले र अरू कम्युनिस्ट समूहहरूको बारेमा त पुष्पलालजी र मनमोहनजीको समूहले छोडेर अरू कहाँ थिए तपाईँ सम्झिनुहोस् न।
इतिहास त भुल्ने कुरा भएन।
के
आज आएर हेर्दाखेरि चाहिँ तपाईँले अब अहिले जुन असरल्ल परेको छ नि तिनटै पार्टीहरूमा, एक हिसाबले हेर्दा कङ्ग्रेसमा पनि डाक्टर शेखर कोइरालाको एउटा अभियान, शेरबहादुर देउवा यहाँले भनिहाल्नु मूर्ति जस्तो हुनुभएको छ, उहाँले एक्टिभली चाहिँ नि त्यो रुल नै गरिराख्नु भएको छैन भनेर
त्यही छ समस्या, त्यही हो नि। शेरबहादुरजी जुन प्रकारले चाहिँ तपाईँको पार्टी सङ्गठनमा जुट्नु भएको थियो पहिले, जसरी अगाडि बढाउनु भएको थियो पार्टीलाई, त्यो छोडिदिनु भयो उहाँले। हेर्नुहोस्, बुढो भए होइन, तपाईँको यो तपाईँको हिजेमोनी भन्ने जुन हुन्छ नि, हाम्रो हिजेमोनीले थिच्छ क्या, चाहिए बेला थिच्छ,
बुढो भएर त्यहाँ शेखर कोइरालाले अहिले जुन कोसिस गरिराख्नु भएको छ नि त्यो चाहिँ नि कति पोलिटिकल छ?
धेरै पोलिटिकल छ।
संसदीय दलको नेता चेन्ज गर्छु, हस्ताक्षर अभियान आदि इत्यादि,
अब त्यो मैले उहाँको मुखबाट हस्ताक्षर अभियान, संसदीय व्यवस्थाको के अरे उसको दलको नेता चेन्ज गर्ने भन्ने यस्तो कुराहरू मैले सुनेको छैन, मैले नसुनेको कुरो त्यतिकै गर्नु भएन होइन।
संसदीय दलको नेता
तर के छ भनेर भने काङ्ग्रेसमा चाहिँ नि तपाईँको शेरबहादुरजीले अहिले नै यत्रो ठुलो असन्तोष भोग्नु पर्दैन थियो। अहिले तपाईँको चाहिँ नि यो कल्चरै चेन्ज भइसकेको छ। अहिले आज चाहिँ नि ओ शेरबहादुर बड्का नेता भनेर चाहिँ नि नमस्कार गर्ने, मधेसको पहाडको जोसुकै आएर चाहिँ जय नेपाल भन्ने मानिसहरू ढोका बाहिर निक्लिँदाखेरि उहाँ त अब चाहिँ सनाइल हुन थालिसक्नु भएछ। उहाँ ठुलो बरको रुख मात्रै भएर बस्न सक्नु तयार हुनुहुन्छ, अब उहाँबाट केही काम हुँदैन भन्ने स्थितिमा पुगेका छन् काङ्ग्रेसीहरू। यो सन्देश चाहिँ तपाईँको ठाउँ ठाउँमा पुगेको छ, घर घरमा पुगेको छ।
देउवापछि चाहिँ तपाईँले नेतृत्व हस्तान्तरण हुने क्रममा या चाहिँ नि नेतृत्व चाहिँ नि खोजेर लिने क्रममा नेताको रूपमा
नेतृत्व हस्तान्तरण हेर्नुहोस्, नेतृत्व हस्तान्तरण र चाहिँ तपाईँको यो ऊ भन्ने कुरै छैन यहाँ।
प्रतिस्पर्धामा जाँदा
तपाईँको जो अहिले तपाईँ हेर्नुहोस्, एउटा नाटकीय परिवर्तन हुनसक्छ नेपाली काङ्ग्रेसमा, जसलाई हामी नाटकीय भन्न सक्छौँ।
भनेको गगन थापाहरूको पुस्तामा नेतृत्व पुग्ने
I don't think so. नाटकीय भन्दा गगन थापा नै पुरानो पुस्ताको भइसक्यो। अब
होइन, उनी त नयाँ भए,
दुईवटा तिनवटा चारवटा चुनाव जित्ने मान्छे नयाँ पुस्ताको हुन्छ,
उमेरको हिसाबले त 50-52को हाराहारीमा त
अनि त्यसले के हुन्छ? 50-52को हाराहारीले के हुन्छ? केही पनि हुँदैन। त्यो तपाईँको चाहिँ नि एउटा चाहिँ तपाईँको लय चाहिँ नि तपाईँको अहिलेको काङ्ग्रेसभित्रको चाहिँ जो छन् शेरबहादुर देउवा पक्षका अथवा चाहिँ तपाईँको विपक्षका, यी मानिसहरूमा ले लय हराइसकेका छन्, यिनीहरू एउटा लयमा हिँड्न सकिरहेका छैनन्।
लय पक्रेको चाहिँ कसले छ? कङ्ग्रेस
अहिले चाहिँ तपाईँको लय पक्रिने ग्रुप मैले देखेको छैन। अस्ति चाहिँ तपाईँको प्रकाश मान्जीका जो युवा नेताहरू, पहिलेका युवा नेता अब त वृद्ध नेता हुन थालिसकेको छ, 7-8 जना कति हुनुहुन्थ्यो, उहाँहरूले के डिसिजन गर्नुभयो त?
7 जना,
गोपाल मानजी जस्तो चाहिँ तपाईँको शेरबहादुरजी जेल परेको बेला कार्यवाहक सभापति भएर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक चलाउने मान्छेको हो, नेतृत्वमा बसेको ताल त्यही हो त। सबै चाहिँ के भने देउबाजीले हामीतिर हेरेर हाँस्नुहुन्छ कि हाँस्नुहुन्न, सबैलाई के आशा छ भने देउवाले हाँस्यो भने जित्छ भनेर भने त्यो कुरो म मान्दैन। अब देउबाजीले हाँसेर कसैको मुख हेरेर हाँसेर तैँ होस् तैँ होस् भनेर कोही चाहिँ काङ्ग्रेसको सभापति होला छैन। हेर्नुहोस्, अब लड्नै पर्छ काङ्ग्रेसलाई चाहिँ तपाईँको रिकास्ट गर्नुपर्छ काङ्ग्रेसीहरूले।
उहाँहरू 7 जना त्यो गर्न सक्ने पात्र तपाईँले हेरेको गगन हो कि शेखर हो कि शशाङ्क हो कि अरू कोही हो?
अब अहिले चाहिँ तपाईँको यो रेसमा देखिएका चाहिँ दुईवटा मान्छे, शेखर र गगन। अब अनुभवका हिसाबले पनि तपाईँको चाहिँ नि शेखर र गगनको समान अनुभव होला राजनीतिमा। अझ शेखरमा चाहिँ एडभान्टेज के छ भनेदेखि उनी कोइराला परिवारका सदस्य हुन्, उनमा अलिकति जोस छ, जाँगर छ, घुम्न सक्छन्। गिरिजाप्रसाद कोइराला जस्तै चाहिँ तपाईँको पहाड पनि घुम्छन्, मधेस पनि घुम्छन्, दौडिन्छन्। त्यो दौडिने र मान्छे चिन्ने, तिनीहरूलाई गर्ने एउटा देखाएका छन् उनले। तर उनी पनि अब मान्छेहरूले तौलिँदैछ, उनी पनि त्यो गर्न सकिन्छ सक्दैन।
अब अर्को चाहिँ नि गगनजीको चाहिँ एउटा समस्या के छ भने गगनजी चाहिँ नि तपाईँको ग्रामीण मान्छेको नेता हो कि सहरिया मान्छेको चाहिँ तपाईँको नेता हो भन्ने कुरा पनि छुट्याएको छैन अहिलेसम्म। Is a good fashionable leader, तपाईँको चाहिँ राम्रोसित अङ्ग्रेजी बोल्न सक्ने, राम्रोसँग जनसम्पर्क भएको, अनि युरोप अमेरिका सबै घुमेको, सबै खाएको होइन नेता हुनुहुन्छ। त त्यति हुँदैमा पुग्दो रहेछ हेर्नुहोस्,
मान्छेले खोज्या त अलि ऊर्जावान नेता हो
ऊर्जावान नेता हो। अब उहाँ पनि तपाईँको के भन्नु होला भने रेगुलर किसिमको नेता भइसक्नु क्या गगनजी पनि।
त्यो।
उहाँले के भाषण गर्नुहुन्छ भोलि भन्ने कुरा म अथवा मेरा साथीहरू अलिकति मच्योर जर्नलिस्टहरू कोही छ भने त्यसले पहिल्यै भनिदिन्छ, अनि अलिकति ड्रामाटाइज पनि गर्न सक्नुहुन्छ उहाँले, कुरो त्यति हो। तर अब अहिलेको चाहिँ नि नेपालको राजनीतिमा ड्रामाटाइज गर्नु मात्रै केही हुँदैन, किनभने जुन देशमा चाहिँ नि त्यो विशाल गरिबहरूको विशाल समूह चाहिँ तपाईँको आफै चाहिँ नि राजनीतिलाई जज गर्ने भइसकेको छ, त्यहाँ चाहिँ नि तपाईँको त्यो ड्रामाटाइज गरेर म यसो गर्छु उसो गर्छु भनेर कोही पत्याउनेवाला छैन। अहिले आज एउटा सामाजिक सञ्जालमा मैले एउटा लेखाएको थिएँ कि महाराजले चाहिँ नि कति पैसा दिएर के को चाहिँ नि मन्दिर बन्यो के के भन्ने एउटा स्ट्याटस आएको थियो महेन्द्र महाराजले। त्यो स्ट्याटसको चाहिँ तपाईँको अर्थ के भनेदेखि नेताहरूभन्दा त्यो राजा नै उदार थिए भन्ने देखाउने हो के छ त्यसको। अथवा चाहिँ त्यो अर्को एउटा पनि स्ट्याटस दिएको थिएँ, बालकृष्ण साहु, रञ्जना सिनेमा हलका स्याउ पहिलेका चाहिँ प्रसिद्ध साहुले चाहिँ नि बिहामा चाहिँ नि उदार पैसा दिएका थिए राजालाई, महेन्द्रलाई।
ए
अब त्यो पनि सामाजिक सञ्जालमा आएको छ। त्यो भनेको के भने यस्ता थियो राजा भनेर यो गरिब मनसाय भएका जनतालाई चाहिँ तपाईँ राजाप्रति आकर्षित गर्ने हो। तर त्यो गरिब जनता धेरै अगाडि बढिसकेको छ क्या, उसले राजालाई धेरै चिनेको छ। अहिलेका तपाईँको लफङ्गा नेताहरूले भन्दा हाम्रो जनताले चाहिँ धेरै कुरा चिनेको छ। त्यस कारणले अब यस्तो कुराले हुँदैन।
ए
म चाहिँ के भन्छु भन्नु होला भनेदेखि जो जोसम्म माथि अभियोग लागेको छ अहिले, जसले चाहिँ तपाईँको लोभ पापका कारण होइन, लोभी नेताहरूका कारण, पापी नेताहरूका कारण चाहिँ जो जसले चाहिँ तपाईँको जस्ता जस्ता मान्छेलाई जिताएर ल्याए, तपाईँको उसको चाहिँ तपाईँको चाहिँ चुनाव हुने बेलामा उम्मेदवारको हुनुपर्ने कागजपत्रको जाँच जो त्यो पहिचान नगरिकन पनि गरेका छन् कति कुरा, कृपाको हिसाबमा होइन, निगाहको हिसाबमा काम गरेका छन् नेताहरूले। आखिर राजतन्त्र गए पनि त्यसका चाहिँ अवगुणहरू त सबै नेताहरूमा छ नि, प्रशस्त छ,
अथवा हाम्रो संस्थाहरूमा पनि रहेछ त्यो नागरिकता त त्यो निर्वाचन आयोगले
संस्थाहरू पनि छ। अब तपाईँको ब्युरोक्रेसी, अब आज चाहिँ तपाईँको हेर्नु 7-8 दिनदेखि म हेरिरहेको छु कि सबै न्यायाधीश पनि भ्रष्ट। अब ती भ्रष्टहरूलाई चाहिँ तपाईँको पेन्सन चाहिँ दिनुपर्छ भनेर ऐनै आउँदैछ क्यारे। त्योभन्दा ठुलो भ्रष्टाचार के हुन्छ भन्नुहोस् न? अनि के हो यो त?
मान्छेले त्यसैमा त मुक्ति खोज्या हो, त्यसैमा त विकल्प खोज्या हो।
यो करप्सन रहित भए देश हुनु पर्यो भन्नु खोजेको हो नि।
हो कि
तपाईँको तामाकोसी बनेको चाहिँ तपाईँको 10 वर्ष वा 15 वर्ष भएको छैन, तपाईँको तामाकोसी भत्किसक्यो।
मेलम्चीको त त्यही हालत।
मेलम्चीको त्यो हालत छ हेर्नुहोस्। मेलम्चीको पानी आउँछ यो स्रोतमा, अर्को स्रोतमा लिएर आएछ भनेर गफ दिएर हुन्छ? त्यो जनता मेलम्ची जाँदैन, थाहा हुँदैन, त्यो 2 घन्टा 3 घन्टाको बाटो। यो सबैको यो सबै चाहिँ अहिले यो करप्सनको अहिले चाहिँ के छ भन्नु भने काङ्ग्रेसभित्र पनि तपाईँको करप्ट एलिमेन्टहरूले शेरबहादुरलाई पनि घेरेको छ होइन।
यसैले त मान्छेले यसैले त यो करप्सन
अरू चाहिँ तपाईँको प्रभावशाली भनिने चाहिँ तपाईँको मानिसहरूलाई पनि घेरेको छ। हुँदा हुँदा जनताले इमान्दार भनेर पत्याएका नेताहरू पनि चाहिँ तपाईँको भ्रष्टाचारमा जोडिन थालेका छन्। हेर्नुहोस्, त्यस कारणले यो नागरिक उन्मुक्ति पार्टीको रञ्जिताको चाहिँ नाम तपाईँले चाहिँ अगाडि ठ्याक्क अखबारमा चाहिँ ल्याएर अरूको नाम पछाडि राख्ने भन्ने त्यो छँदै छैन। कहाँ कसले राख्ने, कहाँ कसले राख्ने, सबै समान, कोही सबै अगाडि छन्।
कोही पछाडि छैन, सब अगाडि, सब अगाडि।
अब यस्तो चाहिँ तपाईँको चाहिँ भेडिया धसान राजनीतिमा तपाईँले के चाहिँ आशा गर्नुहुन्छ यसबाट?
यसबाट आशा नभएर नै त होइन, यिनीको विकल्प, यिनीहरूकै विकल्प, पार्टीको पनि नेताको पनि विकल्प भनेर चाहिँ नि त्यही नागरिक उन्मुक्ति पार्टी भनौँ, जनमत पार्टी भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ, आएरै थियो।
कुनै पनि पार्टी तपाईँले नाम लिनुभएको पार्टी, कुनै पनि पार्टीको चाहिँ छवि स्वच्छ छैन। हेर्नुहोस्, भर्खरै जन्मेको नागरिक उन्मुक्ति पार्टीको त्यो ताल छ, जनमत पार्टी र त्यो मिल्दै थिए, जनमत पार्टी नै चाहिँ तपाईँको चाहिँ त्यो अर्को अवस्थामा पुग्यो।
हरिबिजोग,
हरिबिजोग
रासोपाको
अब रासपाको त तपाईँको हरि बिजोग छ कि नारायण बिजोग छ भन्ने थाहा नै छैन।
त्यो हस्ताक्षर अभियान चलाएर उनीहरूले जुन 29 लाख हामीले हस्ताक्षर गर्नु यति धेरै मानिसहरू आए,
त्यसले के हुन्छ भन्नुहोस् त? 29 लाखको हस्ताक्षर जम्मा गरेर के हुन्छ?
एउटा
त्यो के हुँदैन। मैले त के भने भनेदेखि सरकारमा यदि आत्मबल छ, एमाले काङ्ग्रेसका नेताहरू रविको चाहिँ तपाईँको चाहिँ नि उसमा लटपटिएका छैनन्, रविले चाहिँ दिएको लोभमा लटपटिएका छैनन्, अथवा रविले बाँडेको चाहिँ महमा लटपटेका छैनन् भने र स्ट्याटस पेपर निकाल्दै भइहाल्यो नि, एउटा शोधपत्र निकालेर रविजीको यो आएको थियो हामी छानबिन गर्दैछौँ भनेर जनतालाई भने भइहाल्यो। त्यो भन्ने पनि आँट छैन, किनभने उहाँले चाहिँ त्यो रविको पार्टीमा भएका मान्छेहरू दुई चारजना मान्छेहरू हाम्रोतिर आउलान् भन्ने पनि छ तपाईँको।
त्यो रासोपा प्रतिशोध भनिरहन्छ नि।
अब तपाईँको आफ्नै अध्यक्षलाई थुनेपछि प्रतिशोध त भन्नु पऱ्यो नि, केही त केही त भन्नु पऱ्यो नि। अब कति त्यही भित्रका कति नेताहरू खुसी होलान्।
तपाईँको यत्रो लामो जीवन अनुभवमा चाहिँ नि, पत्रकारिताको अनुभवमा हस्ताक्षर अभियान चलेको त यो पहिलोपटक होइन होला। अलि अगाडि
यस्तो इस्युमा हस्ताक्षर अभियान चल्दैन। निर्वाचित नेता जेलमा पर्यो, मेरो समर्थन छ भनेर हस्ताक्षर चाहिँ नि तपाईँको चाहिँ नि फेरि चाहिँ नि लिन जाने भन्ने यो चाहिँ नि तपाईँको यो त्यो चाहिँ नि मैले देखाएको थिइनँ।
अन्य इस्युमा पनि हस्ताक्षर अभियान जस्तो एउटा सम्झना छ मलाई चाहिँ, त्यति बेलाका युवराज पारसले चाहिँ नि हानेर
प्रवीण गुरुङको कुरा
प्रवीण गुरुङको चाहिँ निधन भयो भनेर तिनको विरुद्धमा हस्ताक्षर होइन, कुनै कहाँदेखि कहाँसम्म चाहिँ नि 10 लाख भन्थ्यो, अब कति थियो छन चाहिँ हस्ताक्षर अभियान।
थियो
त्यस्तो कुराको के अर्थ रहन्छ, त्यसले के प्रभाव पार्छ?
त्यो तपाईँको चाहिँ नि लाटासुधा नेपाललाई तपाईँको आकर्षित गर्ने, तरङ्गित पार्ने, हेर युवराजलाई गर्दाखेरि चाहिँ गरिरहेको छ भने त्यत्रो सरकार, ज्ञानी सरकारको कस्तो हो भनेर देखाउने मात्रै थियो। अब एउटा समस्या के छ भने यो गणतन्त्रले चाहिँ तपाईँको यो 20 वर्ष 30 वर्ष 25 वर्षको अवधिमा अर्थ केही नगरे पनि एउटा कुरा के आएको छ, जनतालाई निर्भीक बनाएको छ, जनतालाई साँच्चै राजा बनाएको छ। जनताले पत्याउँदै पत्याउँदैन। तपाईँ फेसबुकमा ल्याउनु, ट्विटरमा, ट्विटर त कति नै पढ्छन् र फेसबुक हो पनि, फेसबुकमा तपाईँ हेर्नुभयो भने गजब गजबको चिज देखाउनुहुन्छ, तपाईँले थाहा नपाएको। त्यो सबै चाहिँ के छ भने अहिले मनोरञ्जनका साधन मात्रै हुन्, त्यो इन्फर्मेसनका टुल्सहरू भएको छैनन् तिनीहरू।
मनोरञ्जनको साधन।
मनोरञ्जन चाहिँ तिनीहरूले काफी दिन्छन्,
यो मैले नबुझेको कुरा चाहिँ 29 लाख हस्ताक्षर पुगेको छ भने मानिलिनुहोस् 29 लाख हस्ताक्षर मध्ये पर्सि 84मा हुने चुनावमा आधा मात्रै भोट त्यो पार्टीमा गयो भने पनि त 14-15 लाख भोट त चाहिँ नि त्यसले सहजै प्राप्त गर्ने भयो।
अनि त्यसले के हुन्छ त?
त्यो त ठुलो पार्टी भयो।
त्यो तपाईँको चाहिँ नि होइन, त्यो एउटा के छ भन्नुलाई भने ठुलो पार्टी त हुन सक्ने हो, तर पार्टी भन्ने त तपाईँको एउटा पोलिटिकल मेकानिजम न हो होइन। पार्टी कसरी चल्छ भने त नेताले चलाउँछ पार्टी त। नेताले आफू समानका सबै नेताहरूलाई राम्रोसित मिलाएर राख्न सक्यो भने, जस्तो नेपाली काङ्ग्रेसकै कुरा गर्नु, बिपीले मिलाएर राख्न सक्नु भएको थियो, सुवर्णजीले मिलाएर राख्न सक्नु भएको थियो, कृष्णप्रसाद र गणेश मान्जीले मिलाएर राख्नुभयो। इभन गिरिजाप्रसादको पालामा पार्टी फुटे पनि उहाँले पनि मिलाएरै राख्न खोज्नु भएको थियो होइन। त्यो एउटा चाहिँ तपाईँको त्यो ट्रेडिसनल कुराहरू थिए त्यसमा। अब तपाईँको चाहिँ पुष्पलालदेखिको अथवा मनमोहनदेखिको कम्युनिस्ट पार्टीलाई हेर्नुभयो भने तिनीहरूको चाहिँ तपाईँको सच्चरित्रता, उनीहरूको चाहिँ तपाईँ कमिटमेन्ट सबै थाहा हुन्छ।
तपाईँले बिपीदेखि अहिलेसम्मको नेताहरूलाई चाहिँ नि तुलना गर्नुभयो, काङ्ग्रेस कम्युनिस्ट सबै खालका नेताहरूलाई तुलना गर्नुभयो भने चाहिँ सफल र समयको सदुपयोग गरेको नेता कसलाई मान्नुहुन्छ?
बिपी
बिपीलाई सफल मान्नुहुन्छ र?
राजनीतिमा सफल असफल हुँदैन। बिपीले चाहिँ तपाईँको त्यो कोलोसल चेन्ज भन्छ नि, त्यो चाहिँ गराइदिनु भयो। 18 महिनाको अवधिमै बिपीले चाहिँ नेपाल एउटा चाहिँ पोटेन्सियल चाहिँ कन्ट्री हो भनेर स्थापित चाहिँ गर्नुभयो। त्यो कसैले गरेको छैन। एउटा आइडेन्टिटी हुन्छ नि, नेसनल आइडेन्टिटी। बिपीलाई मान्ने कारण के त? त्यस्तो हो नि। म कहिले झुक्नुभयो देखाउनुहोस् मलाई। बिपीको कुरा माने भएदेखि राजाले पनि दुःख पाउँदैन थियो अहिले।
15 महिनामा को हुने स्थितिको पनि त आकलन पनि त गर्न सक्नु भएन बिपीले।
18 महिना उहाँले काम गर्दाखेरि, तपाईँको 18 महिना काम गर्दाखेरि उहाँले एउटा पनि तपाईँको फ्युडल एलिमेन्टहरूलाई फाइदा हुने काम गर्नु भएन। भित्ता उन्मूलन भनेर सानो कुरा थियो। यस्तो चाहिँ नि तपाईँको चाहिँ नि रूढिवादी अन्धविश्वासीहरू भएको देशमा त्यति अहिले पढे लेखा अवस्था त यस्तो छ, तपाईँको मान्छेले धेरै पढिसके, धेरै त्यो बेलामा त्यत्रो आँट गर्नु भनेको कम कम ठुलो कुरो हो त्यो। तपाईँ बिपीको समयलाई अहिलेको समयसँग दाँजेर नहेर्नु न, बिपीले कुन बेला गर्नुभएको
15 सालमै फर्किनु पर्यो।
थियो? 15 सालमा हेर्नुहोस् न इतिहासलाई। अहिले तपाईँ 15 सालको इतिहासमा गएर जानुहोस्, तपाईँ बिपीको अनिखेर तपाईँलाई महानता, ग्रेटनेस थाहा हुन्छ।
2/3को सरकारलाई उहाँले चलाउनु भएको थियो बिपीले,
2/3भन्दा बढी छ नि बिपीको।
बढी थियो त्यो 2/3 जस्तै जस्तै हाराहारीको दुई
त्यो 2/3 सरकारले बिपीले चाहिँ प्रभावकारी ढङ्गले सरकार चलाउनु भएको हुनाले नै राजा महेन्द्रलाई तपाईँको त्यो ऐठन भएको हो।
ऐठन भयो। 2/3कै सरकार केपी ओलीले पनि चलाउनु भयो नेकपा बनाएर। बिपी र केपी,
होइन मलाई अब तपाईँ अब चाहिँ नि के तुलना गर्न लाग्नु भयो? त्यो बिपी कोइराला भनेको चाहिँ नि तपाईँको अहिले कुनै मान्छे छ, अहिले कुनै नेता छ, उसँग तुलना हुन सक्ने?
ए यो बिपी जीपी केपी यो फलाना तिलाना
ए छोड्नुहोस् त्यो, ए बिपी भनेको बिपी हो, आइकन हो, नेपाली डेमोक्रेसीको आइकन हो।
अरू कसैसँग
कसले च्यालेन्ज गर्यो राजालाई? सरकारमा प्रधानमन्त्रीको रूपमा बसेर कसले च्यालेन्ज गर्यो? कुन चाहिँ नि तपाईँको ऐठनका साथ चाहिँ नि राजाले चाहिँ नि बिपीलाई प्रधानमन्त्री बनाउनु परेको थियो? बिपीको नीतिहरूसँग राजाको के असहमति थियो? कसैले हेरेको छ त्यो कुरा? अब तपाईँ आएर चाहिँ नि केही न केही चाहिँ भणुवाहरूलाई बिपीसँग तुलना गर्नु त, यी त सबै भणुवा छन्, हेर्नुहोस् न चारैतिर को छ?
स्तरका छैनन्।
तर्क पनि छैन, काम पनि गरेको छैन। के काम गरेको छ यो प्रधानमन्त्रीले? आज यो प्रधानमन्त्रीले चाहिँ नि यति काम गर्यो भन्ने के छ?
मतलब अहिलेका
विकासको काम के गर्यो? चेन्ज, सोसाइटीलाई चेन्ज गर्ने काम के गर्यो? खालि गफ गरेर चेन्ज हुन्छ? एउटा बोल्दै नबोल्ने शेरबहादुर, अर्को गफ आयो केही नगर्ने केपी ओली,
उहाँहरूको तुलना कोसँग हुन्छ त?
तुलनै हुँदैन। उहाँहरूको तुलना उहाँहरूसँगै हुन्छ।
ए उहाँ भनेको उहाँहरू जतिको स्तर कम भएको मान्छे कोही पनि छैन अर्को।
को छ त? को देख्नुभयो त तपाईँले अहिले?
त्यस्तोबाट तपाईँ हामी शासित छौँ।
खोइ हामीले साथ दियो हो र यो? तपाईँले मैले यस्तो कुरा गरिरहेको छु, साथ दियो हो र? मैले त साथ दिएको छैन, मलाई साथ दिनु परे पनि छैन, दिए पनि दिँदैन।
साथ दिएको होइन, शासित छौँ भनेको मैले। उहाँहरू प्रधानमन्त्री मन्त्री फलाना तिलाना
छोड्नुहोस् त्यो। त्यति बेलाको चाहिँ त तपाईँको एउटा द्वारिकादेवी ठकुरानीको चाहिँ नि आधिकारिकताले, मन्त्रीको आधिकारिकताले, सहायक मन्त्री हुन्थ्यो क्या, तिनको आधिकारिकताले पनि नेपालीलाई प्रभावित गर्थ्यो। आज कुन मन्त्री गएर प्रभावित हुन्छ भन्नुहोस् त? 52 सालदेखि शेरबहादुरजी यत्रो यत्रो पटक 5-6 पटक प्रधानमन्त्री भइसक्नुभयो, अब फेरि पर्खिराख्नु भएको छ। एउटा चाहिँ नि रेकर्ड बनाउने उहाँलाई इच्छा छ, गिनेस बुक अफ रेकर्ड्समा नाम लेखाउने। अब अहिले त्यो उपेरमा चाहिँ तपाईँ खुरुक्क लाएर काङ्ग्रेसको अधिवेशन गराउनुहोस्, उहाँले आरामसित चाहिँ नयाँ पुरानो सबैलाई मिसाइदिनुहोस्, इन्टरेक्ट गर्ने मौका दिनुहोस्, त्यसपछि तपाईँको चुनावमा जान सजिलो हुन्छ। पहिले चुनाव जित्ने रे अनि उहाँ प्रधानमन्त्री हुने, चुनाव गर्ने गराउने, अनि फेरि आफै प्रधानमन्त्री भएर नि, अनि कहाँबाट चुनाव जित्छ तपाईँको? उहाँले त्यहाँ बसेर तपाईँको बुढानीको ठाउँमा बसेर सोचेर हुन्छ?
वचनको पक्का भन्दा रहेछ नि देउवालाई फेरि।
वचन त अब दिएको मान्छेहरूले दिएको वचन त पक्का हुन्छ, वचन दिँदैन केही हुनेवाला छैन नि त।
भनेपछि त यो
सबै नेपाली काङ्ग्रेसका सबै हार्ने उम्मेदवारलाई जिताउने वचन दिनुभएको थियो उहाँले। म तपाईँलाई प्रमाणै दिन्छु, सक्नुहुन्छ उहाँले सबैलाई जिताउन? सक्नुभयो त? उहाँको आफ्नै श्रीमतीलाई जिताउन सक्नु भएन। गफ गरेर हुन्छ? मूर्ति उहाँलाई चाहिँ तपाईँको एउटा सबैभन्दा उहाँका समर्थकहरूले गरेको कुरा के भयो भन्नुलाई भने उहाँलाई चाहिँ भगवानीकरण गरे क्या, भगवानकरण, देउताकरण गर्थे। न त शेरबहादुरजी त्यस्तो देउता जस्तो मूर्ति जस्तो मान्छे होइन।
अहिले उहाँ मूर्ति जस्तो हुनुभयो।
अब उहाँले त भगवान भइसकेपछि त मान्छेले के हुन्छ?
अब त्यसमा यो अहिलेको सरकारले गर्न सक्ने चाहिँ के भयो त?
केही न केही
यत्रो ठुलो जनमत, यत्रो ठुलो सङ्ख्या संसदको,
तपाईँको चाहिँ नि यो बहुमत अल्पमतको केही कुरा छैन। तपाईँ सामाजिक समस्या, राष्ट्रका अहिले बिहोर्नु परिरहेका समस्या हेर्नुहोस्, त्यो समस्यामा काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी जो जो पार्टीहरू छन् ती पार्टीहरू एक भएर जुट्नु पर्थ्यो। खोइ त्यो एकता तपाईँको चाहिँ नि गर्नु परेन। यो मधेसमा चाहिँ तपाईँको त्यो बिगबिगी भइरहेको छ सुक्खाले, पहाडमा त्यही निर्धन छ सबै कुरा।
त्यो
आज मात्रै तपाईँको अस्ति भर्खर लेन्दी खोलाकोले पुल बगायो, अहिले भोटेकोशीको पुल बग्यो।
प्रधानमन्त्री जानुभयो त अवलोकनमा सुखाग्रस्त
अनि गएर के गर्नु चाहिँ उहाँले के गर्नुभयो?
बिचरा के पानी पार्न त उहाँले कहाँ सक्नुहुन्छ?
एक लोटा पानी खनाएर आउनुभयो।
तपाईँको चाहिँ नि मैले अघि तपाईँलाई रामवरण यादवजीको कुरा गर्दा चुरेको कुरा गरेँ नि, चुरेको विकासमा रामवरण यादवजीले जुन बेलादेखि काम सुरु गर्नुभएको थियो नि अथवा गराउनु भएको थियो, त्यसलाई कन्टिन्युटी दिएको भएदेखि, त्यसमा लोभ पाप नजोडिएको भएदेखि केही भाग त राम्रो हुन्छ होला नि अहिले तराई मधेसको। खोइ कन्टिन्युटी खोइ, डेभलपमेन्टमा कन्सिस्टेन्सी खोइ, कन्टिन्युटी खोइ,
यो प्रधानमन्त्रीको अवलोकनको कुनै अर्थ छैन।
के मतलब त्यो तातो छ।
उहाँले त्यो डिप बोरिङ गराउँछु के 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 भन्नुभयो,
अब भन्नु चाहिँ नि त्यो परार सोखामा पनि भन्नुभएको थियो, तपाईँ हेर्नु अखबार पल्टाएर हेर्नु न, तपाईँ त जर्नलिस्ट हो, तपाईँ क्रोनोलोजी कन्सल्ट गर्नुहोस् न, क्रोनोलोजीको अर्डरमा सबै कुरा हेर्नुहोस् भइहाल्छ, मैले भन्नै पर्दैन।
मतलब यो त्यसमा प्रधानमन्त्री जानुभयो आउनुभयो, हेलिकप्टरमा तेलको खर्च भयो, सिद्धियो।
जानुभयो। अब उहाँले त अब त्यो हेलिकप्टरबाट 5000 फिट तल खस्या मान्छे म भन्नुभयो, खस्या त मनमोहनजी हो मलाई थाहा पाएअनुसार। अब हामीले पत्याइदियौँ, उहाँले भन्नुभएपछि हो प्रधानमन्त्रीले त्यस्तो कुरा गर्छ नचाहिने कुरा गर्छ भनेर त्यो हेलिकप्टर उडाउने पाइलटको चाहिँ तपाईँको बयान आइसक्यो, कसैले त्यो बयान हेरेको छैन।
तिनै प्रधानमन्त्रीको चाहिँ एक वर्षपछिको एउटा एक्सपेक्टेसन चाहिँ पुरा हुँदैछ कि भारत भ्रमण गर्ने र त्यो 2 दिनको तय भयो भन्ने कुरा चाहिँ नि पुष्ट त होइन, तर एक किसिमले आएको छ त्यो खबर।
ए त्यो जतिखेर तय गर्दैन भइहाल्छ नि त्यस्तो खबर त।
त्यसमा चाहिँ तपाईँको
भारतको तपाईँको जयशङ्करको चाहिँ नि मन्त्रालयले तपाईँको स्टेटमेन्ट इस्यु नगरेसम्म यो हावामा म चाहिँ नि लाग्नेवाला छैन। मलाई अहिले पनि भारतले ओलीलाई बोलाउँछ भन्ने कुरामा अहिले पनि विश्वास छैन, अहिले पनि।
अहिले पनि भदौ 31 गतेको मिति,
अब भयो एक महिना त पुरै बाँकी छ नि, भदौ त पुरै बाँकी, अहिले त साउनै आएर हो भर्खर।
यो 1-1.5 महिना अगाडि नै यो कुराहरू चाहिँ नि
किन आयो? प्रिन्ट मिस्टेक हो कि यसो चेक गर्न लाउनु छ अब साथीहरूले।
यो 1-1.5 महिना अगाडि नै लिक हुनुको अर्थ के हो त?
यो के छ भन्नुलाई भने यहाँ चाहिँ नि भारत चाहिँ नि ओलीसँग सन्तुष्ट छैन भन्ने ठुलो प्रचार भइरहेछ होइन। अब भारत चाहिँ तपाईँको ओलीसित सन्तुष्ट भयो नि नभए नि ऊ आफ्नै काममा व्यस्त छ होइन। उसको चाहिँ पाकिस्तानसँगको त्यत्रो ऊ छ। अब युरोपमा गएर चाहिँ मोदीजीले त्यत्रो व्यापार गरेर आउनु भएको छ, चिनसँग जोइन्ट भेन्चर भइरहेको छ। उनीहरू भने हेर्नुहोस् उत्पादनशील छन्, ग्रोइङ छन्, झगडा पनि गर्छन्, विकास पनि गरेका छन्। तपाईँको नितिन गडकरीले कत्रो ठुलो विकास गरिसक्यो, तपाईँले आफैले हेरेर आउनुभयो होला भर्खर। त्यो उनलाई नेपाल सोच्ने कुरै उनै छैन, आवश्यकतै छैन अहिले। नेपाल सोच्ने आवश्यकता भइदिए भए त तपाईँको चाहिँ नि लिम्पिया धुरा लिपुलेखकै कुरामा कसरी चाहिँ नि तपाईँको हामीलाई ओझेलमा पारे चाहिँ चिनले र भारतले, तपाईँ विचार गर्नुहोस् न।
यो
तपाईँसँग एउटा के छ भने नि, राष्ट्र कुनै पनि राष्ट्रसँग जबसम्म आत्माभिमान हुँदैन, आत्मसम्मान हुँदैन, त्यो राष्ट्रले जित्न सक्दैन, त्यो जनताले जित्न सक्दैन।
प्राइम मिनिस्टरको 2 दिनको भिजिटले हुन्छ के?
केही न केही भिजिटै मलाई चाहिँ शङ्कास्पद लागिरहेको छ। म त प्रश्न भन्दैछु तपाईँलाई, भिजिटमा उसलाई स्वागत, मोदीले चाहिँ नि ओलीलाई स्वागत गर्नै पर्ने के कारण छ?
ए
किन गर्नुपर्ने? जे सुकै काम त चलि नै रहेको छ नि तपाईँको।
तपाईँलाई अझै पनि शङ्का छ कि यो भिजिट हुन्छ कि हुँदैन भनेर?
मलाई त शङ्का मात्रै होइन, तपाईँको धेरै शङ्का छ।
तपाईँको ट्विट मैले पढेको थिएँ, त्यहाँ त अर्को एउटा पनि शङ्कास्पद कुरा लेख्नु भएको थियो, त्यति दिनजेलसम्म यो सरकार रहन्छ कि रहँदैन भनेर। मलाई गजब लाग्यो।
मैले सत्य कुरा भने हो, त्यति बेलासम्म यो सरकार रहन्छ कि रहँदैन भनेर म अहिले पनि मेरो बिच मलाई सन्देह छ। तपाईँको चाहिँ जे जस्तो राजनीतिको चाहिँ तपाईँको उसमा रङ्गमञ्चमा अहिले जस्तो किसिमको खेलहरू भइरहेछन्, म जे सङ्केतहरू मैले आफूले बुझेसम्म पाइरहेको छु त्यसो चाहिँ तपाईँको म त्यति आशावादी छैन यो सरकारको कन्टिन्युटीको बारेमा
प्रधानमन्त्रीको कुर्सी त्यसबेदेखि
होइन।
ढुक्कसँग चल्ने तपाईँले देखिराख्नु भएको छैन।
अहिलेसम्म ढुकैसँग चलाएको छ, उहाँले केही कामै गर्नु ढुकै भयो नि त
कङ्ग्रेसको साइडबाट धोका हुने खतरा देख्दै हुनुहुन्छ
हुनसक्छ,
वा प्रधानमन्त्री स्वयंलाई प्रधानमन्त्रीकै पार्टी एमालेबाटै चाहिँ नि
त्यो पनि हुनसक्छ। विद्रोह कहाँबाट हुन्छ, कसरी हुन्छ, कसले गर्छ भन्ने कुरा खासै राख्दैन के, जहाँबाट पनि हुनसक्छ।
ए जहाँबाट पनि जति बेला पनि
किन भन्नु अब शेरबहादुरजीकै कुरा गर्नु न, शेरबहादुरजीको आत्मा मात्रै चाहिँ स्वच्छ भएर, मन मात्रै स्वच्छ भएर उहाँले सोचेर मात्रै त सबै कुरा हुँदैन नि होइन। उहाँका चाहिँ तपाईँको त वरिपरिका तानामानाहरू होलान्, कसैको कुरा सुन्नुपर्छ, कसैको इच्छा सुन्नुपर्छ, कसैको अनुहार हेर्नुपर्छ। सबै कुरा मिलाएर जाँदाखेरि नमिल्नु सक्छ, के ग्यारेन्टी छ मिल्छ भन्ने?
देउवाले विद्या भण्डारीको बारेमा टिप्पणी गर्नुपर्ने के जरुरी थियो?
आवश्यकै छैन। त्यो त देउवाले विद्या भण्डारीको उसमा बोल्ने कामै छैन। देउवाजीले
केपी ओलीलाई खुसी पार्नको लागि
उहाँले चाहिँ नि यो लोकतान्त्रिक गणतन्त्रलाई टेवा दिनुभयो होला, गलत किसिमले टेवा दिनुभयो उहाँले। उहाँ विद्या भण्डारीको शेरबहादुर देउवाले विद्या भण्डारीको नैतिकताको ठेका लिने होइन, कुनै पनि नागरिकको नैतिकताको ठेका लिने होइन।
त्यति बोलिदिँदाखेरि देउवाले त्यति बोलिदिँदा त
तपाईँ नैतिकताको मानदण्ड निर्धारित गर्ने तपाईँ हो।
होइन, त्यति देउवाले त्यति बोलिदिँदा केपी ओलीलाई मद्दत भयो, विद्या भण्डारी एमालेमा आउने बाटो रोकियो। त्यसो गर्दा उहाँहरू दुईजना
त्यसरी त्यसरी राजनीति त्यसरी तपाईँले भने जस्तो यो भाटभटेनीबाट यसो लाग्दाखेरि त्यहाँ पुगिन्छ, त्यसरी पुगिने भयो भन्ने त्यो कुरो होइन। उहाँको केही इम्प्याक्ट पर्दैन। देउवाजीले बोलेर एटलिस्ट एमालेमा पर्दैन, एमालेको टप लिडरसिप भन्नेहरूमा पर्ला, त्यो अर्कै कुरा हो। मैले पनि देश घुमेको छु, मैले पनि मान्छे चिनेको छु,
ए देउवाजीले बोलेर एमालेमा चाहिँ प्रभाव पर्ने र चाहिँ नि
त्यो बेकारको कुरा हो। त्यो तपाईँको अहिले सँगै सरकारमा भएको बेलामा एउटा भलाकुसारी गर्नु पऱ्यो, मिलाउनु पऱ्यो, त्यतिको लागि हो।
तपाईँलाई यो चाहिँ कति सही जस्तो लाग्छ? चीनबाट फर्किँदा विद्या भण्डारीलाई चीनले ब्याकअप दियो र भारत र पश्चिमा ब्लक चाहिँ असन्तुष्ट भएर उहाँलाई रोकिदियो भन्ने चाहिँ।
त्यो चाहिँ नि तपाईँको के छ भने अब यो हेर्नुहोस्, तपाईँ हामी पत्रकारहरूले पनि यस्ता कुराहरूमा तपाईँको चाहिँ नि धेरै ध्यान दिन छोड्नुपर्छ। यो अघिल्लो दशक, 2 दशक 3 दशक अगाडिको, 47 साल अगाडिको कुरा हो। त्यति बेला तपाईँको चाहिँ नि अमेरिकन राजदूतले डिनर खान बोलायो भने लौ के के न हुन लाग्यो भन्थे मान्छेहरू। अहिले संसार खुला छ। विद्या भण्डारीको चाहिँ तपाईँको चीन भ्रमण अथवा शेरबहादुरजीको भारत भ्रमण अथवा युरोप भ्रमण अथवा थाइल्यान्ड भ्रमण, जेसुकै भन्नुहोस्, त्यो भ्रमणहरू सबै चाहिँ तपाईँको उजागर छन् हो। कम्प्युटरमा पनि आउँछ, डिजिटल मोबाइल डिभाइसहरूमा पनि आउँछ, तपाईँको चाहिँ नि फेसबुकमा पनि आउँछ, ट्विटरमा पनि आउँछ, विच्याटमा पनि आउँछ, सबै ठाउँ सबैतिर आउँछ त्यो। त्यस कारणले त्यसमा चाहिँ नि अब त्यहाँबाट चाहिँ विद्या भण्डारी ऐन भन्ने यो चाहिँ तपाईँको पुरानो हो थिएरी।
ए यताबाट आइन यसले रोक्यो भन्ने
यताबाट आएन, यताबाट आएन, यताबाट ऊ आउँछ अनिखेरि यस्तो हुन्छ भन्ने त्यो गइसक्यो।
यो त्यो पुरानो वामपन्थी चस्मा हो।
त्यो पुरानो भइसक्यो। त्यो त तपाईँको चाहिँ नि के छ भन्नु होला भने त्यो परम्परामा झुन्डिरहेका कार्यकर्ताहरूले गर्ने गफ देख्नुभयो। अब विद्याले मिलाएर आइन् चिनलाई, अनि चिनलाई विद्याले मिलाएर मिल्छ, चिनको आफ्नै चाहिँ तपाईँको हेर्नु पर्दैन। विद्यालय मिलाउँदाखेरि को को रिसाउँछ को को खुसाउँछ भनेर चिनले हेर्दैन। चिन चाहिँ तपाईँको आफ्नो देशमा पो कम्युनिजमको प्रति कम्युनिजम पनि उसको त अब नरम कम्युनिजम
काठमाडौँमा यो चर्चा त तपाईँले राम्रोसँग सुन्नुभयो नि, विद्या मार्फत चाहिँ नि बृहत वाम चाहिँ नि एकता मोर्चा निर्माण
त्यो केही हुनेवाला छैन। त्यो हुने भइरहेको त्यो तपाईँको अरू सबैले चिनेका छन् क्या, नेपाली नेताहरूको औकात पनि थाहा छ, हैसियत पनि थाहा छ, तपाईँको चाहिँ नि कसलाई कस्तो भात मिठो लाग्छ, कस्तो होटल मिठो लाग्छ, को केमा रमाउँछ भन्ने सबै थाहा छ। नाङ्गेका छन्, हम्मामेसँग नङ्गे भने जस्तो।
नङ्गे भने जस्तो।
त्यस कारणले चाहिँ तपाईँको यिनीहरूले आफूलाई चाहिँ तपाईँको महत्त्वपूर्ण ठान्ने क्या, आफूलाई महत्त्वपूर्ण बनाउनलाई चाहिँ नि तपाईँको देखाउँछन् त्यो कुरा। यिनका चाहिँ गुमास्ताहरूले, एजेन्टहरूले पनि त्यो कुरा फैलाउँछन्, तर सत्यमा त्यो हुँदैन। त्यो विद्या भण्डारीलाई चाहिँ तपाईँको स्वागत गरेर होला, हेलो आए सिधो खतम, कर्सी, सामान्य कर्सी हो।
ए
जस्तो अब तपाईँको हामीले चाहिँ भारतबाट अब दिल्ली नजिक भयो हुनाले आरजु देवालाई भेटै नदिए खबर पनि परराष्ट्र मन्त्रीले भेटै पाएनन् भारतीय नेताहरूसँग, त्यो खबर पनि हेऱ्यौँ, त्यो सत्य थियो।
हामीले यो पनि त सुन्यौँ नि, विद्या चीनबाट फर्किँदै गर्दा म भारत भ्रमण पनि गर्छु भनेको, तर नभएको पनि त देख्यौँ नि।
अब भर्खर त आइन् चिनबाट, कति भयो र, 2 महिना 3 महिना हो। अब कहाँ जान्छन् नि, हेर्नु न, विश्वनाथ बाबाको चाहिँ दर्शन गर्छिन्, अनि चाहिँ तपाईँको दक्षिण भारततिर जान्छन्, हेरिराख्नु नि तपाईँ। तपाईँ एजम्सन किन गर्नुहुन्छ विद्या जान्नुहुन्न भनेर? ओलीभन्दा चाहिँ तपाईँको विद्यासँग कुरा गर्न राम्रो लाग्छ कि मोदीलाई?
ओलीसँग चाहिँ मोदीजी रिसाएकै देखियो थियो एक वर्षसम्म पनि भ्रमणको कुनै तारतम्य।
त्यो होइन, एक वर्षसम्म भ्रमण होइन, उहाँको चाहिँ नि तपाईँको त्यो जिब्रो चिलाइरहन्छ, उहाँ बोलिराख्नुहुन्छ। अब उहाँले त्यो हेर्नुहोस्, एउटा केस हुन्छ कुनै पनि देशको। भारत त चाहिँ तपाईँको आफ्नो राष्ट्रियताको लागि जुधिराखेको लडिराखेकै देश हो। अब त्यो लिपुलेक र लिम्पुवा धेराको चाहिँ तपाईँको नक्सा छापेर नोट छाप्नुभयो उहाँले,
त्यो त देशको लागि देशको कुरा भयो,
त्यो देशको कुरा हो। तर त्यसमा चाहिँ नि तपाईँको जोडिएको कुटनीति अनि को बारेमा त उहाँले केही सोच्नु भएन। त मेरो देश हो भने, मेरो देश हो भने रक्षा गर्न जानु पऱ्यो नि त। ह्युमिलिएट भएर बस्नु भएन, जानु पऱ्यो लिएर डर राम आइज हामी गोर्खाली आयो भनेर गर्नु सकी ताकत छ।
त्यो त हामी सबैको दायित्व हो
त्यो उहाँको दायित्व हो, जसले गर्यो त्यसको दायित्व। तपाईँले भन्नुभएको थियो लिम्पुवा झोडाको चाहिँ आफ्नै नोटमा आफ्नै चाहिँ तपाईँको छाप्या भइहाल्छ अनुहार।
होइन? हाम्रो मतलब चाहिँ
हेर्नुहोस्, यो के, यो तपाईँ जति लुकाउनु खोज्नुहुन्छ त्यो नोटको केस त्यति बल्झाएर आउँछ। त्यो सानो कुरा होइन उनीहरूको लागि पनि। त्यसका डकुमेन्टहरू बेग्लै छन्, ओलीजीले पनि अध्ययन गर्नुभयो होला। त्यो के छन् त्यो डिटेल्सहरू पछि अर्को कुनै अन्तर्वार्तामा कुरा गर्दा।
तपाईँको अहिलेको स्टेटमेन्ट चाहिँ केपी ओलीजी चाहिँ नि जेलमा केही थिएन, अध्ययन गर्नुहुन्थ्यो, विद्वान नेता हो भनेर। विद्वान नेता हो नि।
एकदम गीता कण्ठ, महाभारत कण्ठ, श्लोकहरू कण्ठ तपाईँको चाहिँ नि भनिदिनु उहाँले त महादेव जन्मिनु हो त किराँततिर
यता कता शिव चामलिङ होला नाम होला,
हाम्रैमा। अब त्यो उहाँले गर्नु के खोज्नु भयो?
खोज्दै के होला त उहाँले?
उहाँले यो नेपाल यहाँ जसले जे सुनाइदिने हुन्छ भने दङ्ग पर्नु भयो। म भनेको मै हुँ,
यी अरू केही पनि होइन,
अहो गर्व म हो नि।
उहाँ भ्रममा हुनुहुन्छ।
थाहा छैन मलाई, उहाँ ब्रह्म हुनुहुन्छ कि उहाँ जानीबुझी गरिराख्नु भएको छ।
के पाउनुभयो त उहाँले यसो गरेर?
चर्चा पाउनु भएको छ सबैले त्यहाँनिर दोबाटामा, चिया पसलमा, कफी पसलमा, भट्टी पसलमा, हुस्की पसलमा, ठुला बारमा, साना बारमा सबैतिर त ओलीजीकै चल्दछ अहिले। अहिले त कि ओलीजी छन् कि देउवाजी छन्।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले किशोर नेपालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
क्लासिक टेक छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ। NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।